नेपाली कांग्रेसका इतर समूहका नेता शेखर कोइराला आफ्नै पार्टी सम्मिलित दुई तिहाईको सरकारप्रति सन्तुष्ट छैनन्। राजनैतिक स्थायित्वका लागि नेपाली कांग्रेस र नेकपा एमालेको सरकार गठन हुनुपर्छ भन्ने नेता शेखर कोइराला नै अहिले त्यही सरकारप्रति असन्तुष्टि पोख्दै आइरहेका छन्। कांग्रेस एमाले सहितको गठबन्धन सरकार बनेको 100 दिन पनि नपुग्दै शेखर कोइराला सरकारको आलोचनामा उत्रिएका थिए। बरु त्यति बेलासम्म प्रतिपक्षी दलहरूले पनि सरकारको आलोचना गर्न 100 दिन कुर्ने बताउँदै आएका थिए। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अपेक्षित गति लिन नसकेको र 7 बुँदे समझदारीको कार्यान्वयनमा चुकेको भन्दै असहमति जनाउँदै आएका छन्। कांग्रेसका संस्थापन पक्षले मुक्त कण्ठले प्रधानमन्त्री ओली नेतृत्वको सरकारको प्रशंसा गरिरहँदा नेता कोइराला भने आलोचनामा उत्रिएका हुन्। यसले सरकार सञ्चालनमा असहयोग पुर्याइरहेको छ।
त्यसैले सरकारले जुन गतिका साथ चाहिँ यो एक किसिमले भन्ने हो भने झन्डै दुई तिहाई बहुमतको बलियो सरकार हो। यो सरकारले अझै आशा गरे अनुसार काम गर्न सकेन कि भनेर जुन खालका प्रश्न उठेका छन् यो स्वाभाविक छ, उठ्नु पनि पर्छ। त्यसकारणले गर्दा सरकारले आफ्नो सरकार सञ्चालनका क्रममा कसरी अझ प्रभावकारी ढङ्गबाट सरकारलाई अगाडि बढाउने भन्ने बारेमा सरकारले अझै मेहनत गर्नुपर्छ भन्ने खालका आवाजहरू जो उठेका छन् यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन।
कांग्रेस नेता कोइरालाको सरकारप्रतिको असहमतिको पछाडि स्वार्थ गाँसिएको राजनीतिशास्त्रीहरूको बुझाइ छ। उनले सरकारको कार्यशैलीप्रति उठाएको प्रश्न जायज भए पनि पार्टीको 15औं महाधिवेशनका लागि आफ्नो पक्षमा पार्टीभित्र र बाहिर माहौल बनाउने उनको रणनीति रहेको विश्लेषण भएको छ। 14औं महाधिवेशनमा सभापतिको पदमा पराजय भएका नेता कोइरालाले त्यसै बेला 15औं महाधिवेशनमा उठ्ने घोषणा गरिसकेका थिए। अहिले उनी महाधिवेशनको तयारीका लागि पार्टीका कार्यक्रमहरूमा सहभागी हुने, जिल्ला जिल्ला पुगेर जिल्ला सभापति तथा नेता कार्यकर्ताहरूसँग भेटघाट गर्ने र सबैसँग अन्तर्क्रिया गरिरहेका छन्। तर उनलाई पार्टीका महामन्त्री समेत रहेका इतर समूहकै नेता गगन थापाले साथ नदिने देखिएको छ। महामन्त्री थापाले आफू सभापतिमा उठ्ने घोषणा गरिसकेका छन् भने सभापतिको कुर्सीका लागि पार्टी नेतृत्वको दरिलो साथ चाहिने राम्ररी बुझेका थापा अहिले शेखरको साथ छोडेर सभापति शेरबहादुर देउवासँग कुम जोड्न पुगेका छन्। पार्टीलाई रूपान्तरित र चलायमान बनाउन गगन सक्षम देखेर सभापति देउवा पनि गगनको पक्षमा देखिएको विश्लेषण समेत हुने गरेको छ।
पार्टीको 15औं महाधिवेशन नजिकको पछि हाम्रो वैधानिक कार्यकाल बाँकी नै छ, अझै एक वर्षभन्दा बढी नै छ। त्यसपछि हामीले थप्ने कार्यकाल छ। स्वाभाविक रूपमा पार्टीको महाधिवेशन उहाँहरू दुईजना नेता मात्र होइन, अब शेरबहादुर दाई सभापति नहुने भयो भनेपछि परम्परागत समूहहरू गुटहरू भत्किने कुरा हुन्छन्, अरू नेताहरू पनि प्रतिस्पर्धामा छन् होइन। त्यो त कहिले शेखर दाईले कहिले उहाँलाई भन्ने कुरा हुन्छ, त्यो बाहिर आवरणका कुरा हुन्, कहिले महामन्त्रीका हिसाबले काम गर्ने सिलसिलामा होला, कहिले वरिष्ठ नेताका कुरा होला। अहिले नै त्यो विषयमा चाहिँ हामीले धेरै चिन्ता गर्नुपर्ने अवस्था भएको छैन।
कांग्रेसभित्रको आन्तरिक मोर्चा र नेताहरूको असन्तुष्टिले प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई समेत प्रभाव पारेको छ। सरकारप्रति सुरुबाटै सकारात्मक नदेखिएका शेखर कोइराला प्रतिपक्षी दलहरूसँग पनि छलफलमा जुटिरहेका छन्। दुई तिहाईको शक्तिशाली सरकारले 4 महिनासम्म पनि जनअपेक्षित काम गर्न नसक्दा र सत्तारूढ दलका नेताहरूकै असन्तुष्टिले सरकारको आयुबारे प्रश्न उब्जाएको छ। त्यसमाथि सत्ताधारी दलहरूबीचको विश्वसनीयता देखाउन कांग्रेस र एमाले गठन गरेको केन्द्रदेखि प्रदेश, जिल्ला र स्थानीय तहसम्मकै राजनैतिक संयन्त्रले सरकारको आलोचना झन बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।